नमस्कार, स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा। आज मंगलबारको दिन, आज हामी गाउँ खाने कथाका साथ उपस्थित भइसकेका छौँ र यहाँले हामीलाई फटाफट फोन गर्न सक्नुहुनेछ र फोन गरेर आफूलाई गाउँ खाने कथाको उत्तर यदि सही दिनुभयो भने यहाँले पछि गोला प्रथा गर्छु अनि गोला प्रथा गरिसकेपछि यहाँले प्राप्त गर्न सक्नुहुनेछ पानोरमा डिजिटल ल्याबको तर्फबाट फोटो खिचाउने उपहार, त्यसै गरी निमोमेक्सको तर्फबाट साबुन उपहार। र त्यसको लागि कार्यक्रमको फोन नम्बरहरू हुन्। उपत्यका भित्रका मित्रहरूले 4006533 मा फोन गर्न सक्नुहुनेछ भने उपत्यका बाहिर अनि नेपाल बाहिरका मित्रहरूले 4006534 मा फोन गर्न सक्नुहुनेछ। कार्यक्रममा आजको लागि पहिलो मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार।
फर्स्टमै हाँसिदिनु भयो नि त।
हजुर।
हजुर।
मजाले हाँसिदिएछ आज।
मजाले हाँस्नु भएन, आधी मात्रै आयो, फेरि हाँस्नुहोस्।
हो र? ल ल।
अब को बोल्नु भयो, कताबाट सोध्नु पर्छ?
धेरै गयो हाँसु।
को बोल्नु भयो होला, एकचोटि शुभ नाम पनि भनिदिने हो कि?
ल म भनिदिउँ है त।
हस्।
म धनकुमारी बुढाथोकी।
मैले त चिन्छु कि धनकुमारीजी भनेर, अघि चिनिसकेको थिएँ, हाँस्ने बित्तिकै हाम्रो दर्शकहरूले चिन्नुहुन्न भनेर सोधेको कि। धनकुमारीजी।
हजुर।
अस्ति मैले हाँस्न लगाएर आज सुरुमै हाँसिदिनु भएको हो।
हो नि, अस्ति बेसरी हाँस भन्नुभयो, म अनि हाँसिदिए त हो नि आज।
साह्रै चोट पऱ्यो कि क्या हो?
परेन, किन चोट पर्छ, खुसी लाग्यो नि।
खुसी लाग्यो है। हाम्रो धनकुमारीजी मजाले हाँस्नुहुन्छ, हाँस्नु सुन्न मन लाग्छ, रमाइलो मान्छे हुनुहुन्छ, त्यही भएर पो हाँस्नु भनेको त हो कि
हो नि। म नि हाँस्थेँ, फेरि नहाँसिकन फोन गरेर चिन्नुहुन्छ चिन्नु हुँदैन भनेर।
चिन्न त चिनिसकेको थिएँ, मनमा नाम आइरहेको थियो, मुखमा ल्याउन मात्रै नसकेको।
ए हो?
हो नि। अनि भन्नुहोस्, के छ नयाँ नौलो खबरहरू?
सबै ठिकै छ, घाम लाग्छ, कोही कोही बेला शीतल पनि भइरहेछ है।
हजुर।
अनि अब यही कार्यक्रम हेर्ने भनेर यसो पसेर फोन लगाएको के अरे लगाइहाल्यो।
हाम्रो धनकुमारीजीको फोन त कति मजाले लाग्छ है धनकुमारीजी।
हजुर लाग्छ।
कसरी लगाउनुहुन्छ यसो हाम्रो दर्शकहरूलाई पनि भनिदिनुहोस् न।
त्यही ट्याकटुक हान्ने त हो नि, कोही बेला जान्छ उठाउनुहुन्न, त्यो भाइले बिजी हुन्छ है।
हजुर हजुर, ट्याकटुक हान्दाखेरि हुन्छ।
त्यही त ट्याक ट्याक हानिदिन्छु, कोही बेला लगाइहाल्छ, कोही बेला
हाम्रो अन्य मित्रहरूलाई थाहा रहन्छ कि ट्याकटुक हान्नुपर्छ भनेर। अब थाहा पाउनुभयो, अब हान्नुहुन्छ नि, फोन नलाग्ने भनेर भन्दै हुनुहुन्थ्यो होइन कतिजना मित्रहरूले।
हजुर।
अब हाम्रो धनकुमारीजीले सिकाइहाल्नुभयो ट्याकटुक हान्नुपर्छ भनेर सबैजनाले हान्न थाल्नुहुन्छ है।
हो नि।
अब गाउँखाने कथा सोधौँ त।
सोध्नु है, एकदम सजिलो सोध्नु न भाइ, म त कहिल्यै पनि चिने छैन।
एकदमै सजिलो सोध्छु है त।
हुन्छ हुन्छ, ल एकदम सजिलो है।
ल, आमालाई झुन्ड्याएर छोराछोरी घुम्न जाने के हो?
आमालाई झुन्ड्याएर छोराछोरी घुम्न जाने।
हजुर।
लो लो, के होला?
झन् कति सजिलो सोधेको, मैले अर्को सोध्न लाथेँ, सजिलो भन्नुभयो।
फर्सी।
हजुर।
फर्सी।
फर्सी मिलेन नि, हामीलाई खालि खानेकुराको मात्रै नाम आउँछ जस्तो हो।
मलाई त एकदम खानेकुरा मात्रै भन्नु मन लाग्छ, खानेकुरा होइन र यो?
खानेकुरा होइन नि, मलाई पनि खानेकुरै भन्न मन लाग्छ होइन, तर के गर्नु, यो चाहिँ खानेकुरा परेन। धनकुमारीजी।
के र हो?
खानेकुरा होइन भन्दैछु त।
आमालाई छोराछोरी झुन्डाएर।
भएन, म भन्छु फेरि, आमालाई झुन्ड्याएर छोराछोरी घुम्न जाने, आमा र छोराछोरी झुन्ड्याउने होइन। धनकुमारीजी।
हजुर।
ल धेरै नसोच्नुहोस्, अब हाम्रो अर्को मित्रले मिलाउनुहुन्छ ल। अब कसलाई सम्झिने सम्झिहाल्नुहोस्।
माकुरो हो त? माकुरा
होइन, माकुरा पनि होइन।
चिचिन्ना चिचिन्ना ल
चिचिन्ना पनि होइन, त्यो पनि मिलेन है धनकुमारीजी।
हजुर।
ल केही छैन, आज मिलेन भनेर अर्को पटक म झन् सजिलो सोध्छु है। कार्यक्रम चाहिँ हेर्दै गर्नु होला नि, फेरि यसको उत्तर सजिलो छ। अब बिदा मागौँ धनकुमारीजी, हुनुहुन्छ कि जानुभयो? हजुर, धनकुमारीजी हुनुहुन्थ्यो, प्रयास गर्दै हुनुहुन्थ्यो। भर्खरै गाउँखाने कथा सोधेको थिएँ।
आमालाई झुन्ड्याएर छोराछोरी घुम्न जाने के हो भनेर। यसको उत्तर यदि यहाँलाई आउँछ भने यहाँले कार्यक्रममा फटाफट फोन गर्न सक्नुहुनेछ। यतिखेर भने यहाँ हाम्रो अर्को मित्र आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार।
हजुर, को बोल्नुभयो?
म बेनु भट्टराई।
बेनुजी।
हजुर।
मंगलबार हाम्रो बेनुजीको फोन नलाग्ने त कुरै भएन हो कि होइन?
हिजो आज अलिक लाग्न थालेछ, पहिला पहिला लाग्दैन थियो।
हिजो आज अलिकति लाग्न थालेको छ।
हजुर।
अब बेनुजीलाई त यसको उत्तर आउँछ होला गाउँखाने कथाको?
आउँछ।
आउँछ। त्यसो भए अहिले एकैछिन कुरा गर्दै गरौँ, अनि त्यसपछि अन्त्यमा उत्तर भनिदिनुहोस् है त।
हवस्।
अनि भन्नुहोस् के छ हालखबर?
मेरो हालखबर सबै ठिकै छ, बसी बसाइ छ, राम्रै छ।
राम्रै छ?
हजुर।
सबै राम्रै छ।
सब ठिक।
ल अब हाम्रो मित्रहरू धेरै दर्शकहरू होइन कार्यक्रम हेर्दै हुनुहुन्छ, अब के होला भनेर सुन्न मन लागिसक्यो होला होइन?
हजुर। हजुर।
अब भनिदिनुहोस् न त उत्तर के हो?
त्यो ऐकै हो।
हजुर।
ए, त्यो ढोकामा लगाएको साँचो लगाएर ताला लगाएर साँचोहरू बोकेर हिँडेको भनेको।
अब हाम्रो बेनुजीलाई उत्तर नआउने कुरै भएन नि, हो कि होइन बेनुजी?
त्यस्तै लाग्छ हो कि होइन?
मिलिसकेको छ, साँचो र ताल्चा हो। हामी ताल्चा लगाएर साँचो चाहिँ लिएर जान्छौँ। त्यसको मैले भर्खर सोधेको थिएँ, आमालाई झुन्ड्याएर छोराछोरी घुम्न जाने, हाम्रो बेनुजीले मिलाइसक्नु भएको छ। बेनुजी कार्यक्रमको अन्त्यसम्म हेर्नुहोला है। अब गोला प्रथा गर्छु, यहाँले उपहार जित्नुहुन्छ कि कुरेर बस्नुहोला है त।
हवस् त, नमस्ते।
ल हस्, नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो बेनुजी, मिलाइसक्नु भएको छ गाउँखाने कथाका उत्तर। र यस्तै यस्तै गाउँखाने कथाहरू थुप्रै छन् मसँग। यदि यहाँलाई पनि कार्यक्रममा सहभागी हुन मन छ भने कार्यक्रममा यहाँले फोन गर्न सक्नुहुनेछ। यतिखेर पनि कार्यक्रममा पालो भएको छ भाकाको।
भने कार्यक्रममा यहाँले फोन गर्न सक्नुहुनेछ। यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर सर, हजुर म्याडम नमस्कार।
नमस्कार, को बोल्नुभयो?
रोल्पाको इरिबाङबाट प्रकाश थापा।
प्रकाश थापा, कहाँदेखि?
रोल्पाको इरिबाङबाट।
रोल्पादेखि। अनि हाम्रो प्रकाशजीको हालखबर के छ? प्रकाशजी, प्रकाशजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर दिदी,
मैले यहाँको आवाज चाहिँ अलिअलि आधी आधी काटेर मात्रै सुनेको छु कि। अनि के गर्नुहुन्छ प्रकाशजी?
ए अहिले अध्ययन गर्दै हो,
अध्ययन गर्दै कतिमा?
अहिले कक्षा 8मा।
कक्षा 8मा। अनि आज स्कुल बिदा?
होइन दिदी।
स्कुलबाटै गर्नुभएको फोन?
हजुर स्कुलबाटै हो।
भनेपछि अहिले ब्रेक भइरहेछ हो?
हजुर
कति माया गर्नुभएको हाम्रो प्रकाशजीले, स्कुलमा हुँदा हुँदै पनि हामीलाई फोन गर्नुभएको है।
हजुर दिदी।
भनेपछि कार्यक्रम हेरिरहनु भएको छैन?
प्रायः जसो हेरिनँ दिदी, स्कुलमा भइन्छ त्यही भएर खासै हेरिन्न।
स्कुलमा भइन्छ। शनिबार त हेर्न पाउनुहुन्छ नि?
एकदमै।
शनिबार चाहिँ सधैँ हेर्नुहुन्छ।
हजुर
यसो शनिबार पनि फोन गर्नुहोला आफ्नो रोजाइको गीतहरू रोज्नको लागि है प्रकाशजी।
हजुर।
अनि आज के गरिन्छ थाहा छ?
आज गाउँखाने कथा हो कि?
हजुर, आज गाउँ खाने कथा सोध्छु म, तयार हुनुहुन्छ?
हजुर एकदमै।
ल सुन्नुहोस् है त।
हजुर
गोलामाथि नाल, नालमाथि थाल, थालमाथि ससाना ताल, के हो?
क्वेसन एकचोटि भनिदिनुहोस् त।
ल फेरि एकचोटि राम्रोसित सुन्नुहोस् है प्रकाशजी।
हजुर।
गोलामाथि नाल, नालमाथि थाल, थालमाथि ससाना ताल, के हो?
बन्दुक हो कि?
बन्दुक?
हजुर
अलि मिलेन बन्दुक।
मिलेन।
हजुर, प्रयास गर्नुहुन्छ?
खै
आएन हाम्रो प्रकाशजीलाई हो।
आएन भनौँ।
अब कार्यक्रम हेर्दै गर्नु त भन्न मिलेन होइन। अब यसको उत्तर चाहिँ घरमा कसैले हेरिरहनु भएको भए चाहिँ होइन, उहाँलाई सोध्नु होला प्रकाशजी।
हजुर
अब जानुभन्दा अगाडि कसलाई सम्झिन चाहनुहुन्छ त?
सर्वप्रथम त तपाईँलाई अनि प्राविधिक सरलाई अनि मेरा साथीहरू हुनुहुन्छ होलसेलमा भन्नुपर्दा श्री बाल शिक्षा निमावि ठुनीको दहबाङमा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइहरूलाई सम्झिन चाहन्छु।
धन्यवाद। हजुर हजुर। ल प्रकाशजी, धेरै खुसी लाग्यो यहाँसँग कुरा गर्न पाउँदाखेरि। फेरि फेरि फोन गर्दै गर्नु होला है त।
हजुर।
नमस्कार। हजुर, प्रकाशजी हुनुहुन्थ्यो, रोल्पादेखि फोन गर्दै हुनुहुन्थ्यो। प्रयास गर्नुभयो, बन्दुक हो भनेर भन्दै हुनुहुन्थ्यो होइन। यदि यहाँहरू घर बसी बसी कार्यक्रम हेर्दै हुनुहुन्छ, अफिसमा बसी बसी कार्यक्रम हेर्दै हुनुहुन्छ, यहाँलाई उत्तर आइसक्यो भने फोन उठाउनुहोस्, फोन डायल गरिहाल्नुहोस्। हाम्रो फोन नम्बरहरू हुन्, उपत्यका भित्रका मित्रहरूले 4006533 मा फोन गर्न सक्नुहुनेछ भने उपत्यका बाहिर, त्यसै गरी नेपाल बाहिरका मित्रहरूले 4006534 मा फोन गर्न सक्नुहुनेछ। गाउँखाने कथाको उत्तर मिलाउन सक्नुभयो भने गोला प्रथाद्वारा यहाँले उपहार पनि प्राप्त गर्न सक्नुहुनेछ। कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर, को बोल्नुभयो?
नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो? हजुर
म रिता अधिकारी।
रिताजी, कहाँबाट?
म
म हजुर म रिताजी
हजुर,
कहाँबाट फोन गर्नुभयो?
म नेपाल टारबाट।
नेपाल टारबाट। हाम्रो रिताजीको आवाज सानो भएको हो।
होइन।
रिताजी, त्यो पछाडि भएको टेलिभिजनको भोल्युम चाहिँ अफ गरिदिनुहोस् है।
हजुर। ल।
रिताजी गरिदिनु भयो?
हजुर।
अब अलिक ठुलो आवाजमा बोल्नुहोस् हस्। ल बल्ल राम्रो सुनियो। अनि रिताजी,
हजुर।
रिताजी टेलिभिजन हेर्दै हुनुहुन्छ कि मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर।
रिताजी? हजुर रिताजी हुनुहुन्थ्यो। हामीले धेरै पटक भन्ने गरेका छौँ कि फोन लागिसकेपछि यहाँहरू आफ्नो टेलिभिजनको भोल्युम अफ गरिदिनु होला। यहाँहरू आफ्नो आवाज सुन्नको लागि टेलिभिजन खोल्नुहुन्छ, तर हामी यहाँ बसेर सुन्दाखेरि चाहिँ हामी आफ्नै आवाज सुनिरहेका हुन्छौँ। त्यसै गरी घर बस्ने दर्शकहरूले पनि धेरै नराम्रो सुनिरहनु भएको हुन्छ आवाज होइन, डिस्टर्ब आउँछ। त्यसैले फोन लाग्ने बित्तिकै आफ्नो टेलिभिजनको भोल्युम चाहिँ अफ गरिदिनु होला, म बिन्ती गर्छु होइन। र यतिखेर भने कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
हजुर, यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम उकाली ओरालीमा। हेर्दै हुनुहुन्छ उकाली ओराली, म बबिनाको साथमा इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ र आज मंगलबारको दिन यहाँले गाउँ खाने कथा सोधिरहेको छु मैले यहाँलाई र त्यसको लागि कार्यक्रममा यदि सहभागी हुन चाहनुहुन्छ भने फोन फटाफट गर्न सक्नुहुनेछ। यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। नमस्कार।
नमस्कार।
को बोल्नुभयो?
लक्ष्मी असफल,
लक्ष्मीजी कहाँबाट?
बागलुङदेखि।
लक्ष्मी असफल भन्नुभएको हो?
हजुर।
किन असफल भन्नुभएको?
के भनौँ खै, असफल नै छु त्यसैले।
लक्ष्मीजी, त्यस्तो असफल भनेर राख्नुहुन्न नि, के थाहा कुनै मोडमा गएर सफल हुनुहुन्छ कि
हजुर। पछि सफल भएपछि सफल भनौँला नि।
है, त्यो पनि हो। तर सफल नहुन्जेल असफल राख्नु पनि त राम्रो होइन नि, हो कि होइन?
हो के अरे?
त्यो त नकारात्मक सोच राखेको जस्तो भएन र?
हजुर।
त्यो त नकारात्मक सोच राखेको जस्तो भएन र?
होइन दिजु।
होइन दिजु। लक्ष्मीजी, अनि भन्नुहोस् के गर्नुहुन्छ यहाँ?
हजुर। म चाहिँ बाबु नानी पढाएर बस्छु।
बाबु नानी पढाएर बस्नुहुन्छ। अनि अहिले बाबु नानी स्कुल गएका हुन्?
हजुर। नै बिदा छ।
बिदा छ। के को बिदा?
एसएलसी को।
एसएलसी को। भनेपछि एसएलसी दिने भइसक्यो बाबु नानी?
नै एसएलसी चलिरहेछ अनि हाम्रो नानीहरूको बिदा।
ए हजुर हजुर, नानीहरूको चाहिँ बिदा, रमाइलो हुँदैछ भनेपछि छोराछोरीसँग दिन बिताउनको लागि हो।
हजुर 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 हजुर।
अनि लक्ष्मीजी, त्यो बाहेक अरू के गर्नुहुन्छ त?
मैले?
हजुर,
म चाहिँ यत्तिकै बस्ने, सानो खाजा।
अरू के गर्न मन पराउनुहुन्छ?
म चाहिँ सानो खाजा घर छ मेरो, होइन?
खाजा घर। खाजा घर भनेपछि भोक लागिहाल्यो, अब के गर्नु त?
खाजा खान आउनु नि त
यहाँको खाजा घरमा चाहिँ के के पाइन्छ ल सुनौँ न त।
मेरोमा।
हजुर,
चाउमिन, मोमो,
चाउमिन, मोमो, आलु पाइन्छ कि पाइँदैन?
आलु नि पाइन्छ।
आलु चना
हजुर, ढोरपाटनको आलु पाइन्छ।
के पाइन्छ अरे?
ढोरपाटनको आलु
ढोरपाटनको। अनि चना पनि पाइन्छ?
पाइन्छ।
पाइन्छ। अनि रोटी पाइन्छ कि पाइँदैन?
पाइन्छ।
म चाहिँ रोटी आलु चना खान्छु ल।
हजुर।
अनि पिरो कतिको हुन्छ त?
पिरो नि हुन्छ नि।
पिरो नि हुन्छ, नुन पनि टक्क लागेको हुन्छ।
हजुर, हजुरको इच्छा अनुसार।
अब धेरै खानाको कुरा गर्न थाल्यो भने म त कार्यक्रमै चलाउनु छोडेर खानतर्फ लाग्छ होइन लक्ष्मीजी? अब चाहिँ गाउँ खाने कथा सोध्छु ल।
हजुर हजुर, ल
ल राम्रोसित सुन्नुहोस् है।
हुन्छ।
गोला, गोलामाथि नाल, नालमाथि थाल, थालमाथि ससाना ताल, के के हो?
मौरीको मह हो कि?
मौरीको मह मिलेन।
मिलेन?
हजुर,
के होला दिजु?
के होला? म पनि सोध्दैछु कि के होला भनेर, हाम्रो
दिजु आउँदैन मलाई।
आएन। ल केही छैन, अर्को पटक प्रयास गर्नु होला।
हजुर।
अब को कसलाई सम्झिन चाहनुहुन्छ त?
सर्वप्रथम त हजुरलाई कति फोन ट्राई गरेँ, हजुरलाई नै सम्झिन्छु है।
हजुर, धन्यवाद।
अनि प्राविधिमा भएको दाजु अथवा भाइ हुनुहुन्छ, उहाँलाई सम्झिन्छु होइन।
हजुर
अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, टेलिभिजन हेरिराख्नु भएको नेपाली दाजुभाइ दिदीबहिनी, अनि मेरो बाबा आमा घरमा हुनुहुन्छ होइन, अनि दाजु भाउजूलाई सम्झिन चाहन्छु।
हजुर हजुर, यतिलाई मात्रै।
हजुर
ल फेरि फेरि पनि फोन गर्दै गर्नु होला है त।
हजुर हजुर, ल।
हस् त, नमस्कार। हजुर, हाम्रो मित्रले पनि मिलाउन सक्नु भएन। यदि यहाँले कार्यक्रम हेर्दै हुनुहुन्छ भने, यहाँलाई आइसकेको छ भने फोन उठाइहाल्नुहोस्, फोन डायल गरिहाल्नुहोस्। हाम्रो फोन नम्बरहरू फेरि एकचोटि भनिदिन्छु। उपत्यकाभित्रका मित्रहरूले 4006533 मा फोन गर्न सक्नुहुनेछ भने उपत्यका बाहिर अनि नेपाल बाहिरका मित्रहरूले 4006534 मा फोन गर्न सक्नुहुनेछ। मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार। नमस्कार।
नमस्कार, को बोल्नुभयो?
नचिनेको मान्छे हो, नचिनेको मान्छे
नचिनेको मान्छेलाई त त्यही भएर को भन्नुभयो भनेर सोधेको त।
है त बबिनाजी।
हजुर राधिकाजी, के छ हालखबर?
हजुर, अनि थाहा छ त?
हालखबर के छ?
ए मेरो त ठिकठाक, राम्रो, रमाइलो घमाइलो, गर्मी आइछ, राम्रो भइछ, जाडो हराइछ है।
जाडो हराइछ, घाम लाग्छ है, कति रमाइलो।
हो त।
राधिकाजी र मलाई चाहिँ गर्मी आउने बित्तिकै मनपर्छ, हो कि होइन?
हो त नि, हात खुट्टा सुन्निन नि हराउँछ नि त।
हराउँछ, चिसो लाग्न पनि छोड्छ, रुगा खोकीले पनि सताउँदैन, टाउको पनि धेरै दुख्दैन।
हो त।
अनि जाडो महिनामा यहाँलाई खाना चाहिँ कतिको रुच्छ त?
ए खाना भनेपछि त दुई थाल लतारिन्छ है।
जहिले खाना भनेपछि जहिले पनि रुच्छ, जाडो र गर्मी आउनै पर्दैन हो।
जाडो न गर्मी, गर्मीमा नि दुई थाल लतारिन्छ, जाडोमा नि दुई थाल लतारिन्छ।
ल राधिकाजी, कार्यक्रम हेर्दै हुनुहुन्छ?
हजुर हजुर, बत्ती त छैन, अब बोली मात्रै सुन्ने हो।
बोली मात्रै सुनिरहनु भएको छ भनेपछि भर्खरै सोधेको गाउँ खाने कथा सुन्नु भएको छैन।
छैन, त्यहाँ सुनासी सुनिहाल्छ नि।
ल ल, म सोधिहाल्छु है त।
हुन्छ,
गोलामाथि नाल, नालमाथि थाल, थालमाथि ससाना ताल, के हो?
फेरि भनौँ त एकतालि।
गोलामाथि नाल, नालमाथि थाल, थालमाथि ससाना ताल।
गोलामाथि थाल, नाल, नालमाथि थाल,
नाल, नालमाथि चाहिँ थाल, थालमाथि चाहिँ ससाना ताल।
सानो सानो ताल भनेपछि त टेबलको रुमाल अनि फेरि त प्लेट राख्ने ठाउँ, त्यस्तै हो कि
होइन होइन, त्यस्तो होइन।
होइन?
होइन,
के पर त त्यो अब थाहा नभएको सोधिनी।
थाहा भएकै सोधेको हो। अहिले पछि उत्तर भनेपछि हे तेरिका यो त थाहा भएको भनेर भन्ने हुन्छ होइन राधिकाजी? अब हाम्रो अर्को मित्रलाई थाहा छ होला, अब को कसलाई सम्झिन चाहनुहुन्छ सम्झिनुहोस्।
ए मलाई अब राधिका भन्ने चिन्ने सम्पूर्ण सबैजनालाई, अनि आज मेरो छोरो सुतिराखिछ, आज स्कुल बिदारे भनेर, अनि मेरो छोरालाई समीर चौलागाईलाई, अनि मलाई चिन्ने सम्पूर्ण, अनि फेरि एउटा ध्रुव दाईलाई एउटा मेसेज के भने नि, ध्रुव दाई थपलियालाई, ध्रुव दाई मात्रै कति बोल्नुहुन्छ, अस्तिको बेहुलीलाई नि बोल्न दिनु, अनि ध्रुव दाईको भाउजूलाई नि बोल्न दिनु, ध्रुव दाई मात्र धेर नबोल्नु न भन्न चाहन्छु
हजुर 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 हजुर। सायद ध्रुवजीले कार्यक्रम हेरिरहनु भएको भए यो मेसेज पाइसक्नुभयो होला होइन राधिकाजी?
है। अनि मलाई एकताल फोन गर्न जी, अनि 422।
हजुर, त्यो फोन नम्बर त दिन पाइँदैन नि, थाहा छ कि छैन? कार्यक्रममा फोन नम्बर दिन पाइँदैन, अफलाइनमा छोडिदिनु होला है। हजुर, राधिकाजी हुनुहुन्थ्यो फोन लाइनमा, उहाँले आफ्नो फोन नम्बर दिन खोजिरहनु भएको थियो। कार्यक्रमबाट फोन नम्बर चाहिँ दिन पाइँदैन, त्यही भएर नदिनु होला, यही भन्न चाहन्छु हाम्रो सम्पूर्ण दर्शकहरूलाई। यतिखेर कार्यक्रम उकाली ओह्रालीमा फेरि पनि पालो भएको छ भाकाको नै।
हा हा हा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा। नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा। उकाली ओह्राली झैरौँला, उकाली ओह्राली झैरौँला, बाँचुन्जेल बाँचुन्जेल यो मायालाई रौँला। उकाली ओह्राली झैरौँला, उकाली ओह्राली झैरौँला, बाँचुन्जेल बाँचुन्जेल यो मायालाई रौँला, बाँचुन्जेल यो मायालाई रौँला, बाँचुन्जेल यो मायालाई रौँला।
हा हा हा, चौतारीको छेउमा सधैँ पिपलुको छाया, चौतारीको छेउमा सधैँ पिपलुको छाया। देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई
आहा, कसकी चेली कसकी छोरी कसकी हौ नातिनी, कसकी चेली कसकी छोरी कसकी हौ नातिनी, बैसा छँदै भगाइ लान्छु भन्दा नि मातिनी, बैसा छँदै भगाइ लान्छु भन्दा नि मातिनी। उकाली ओह्राली धाइरौँला, उकाली ओह्राली धाइरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लाइरौँला, उकाली ओह्राली धाइरौँला, उकाली ओह्राली धाइरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लाइरौँला, बाँचुन्जेल यो माया लाइरौँला, बाँचुन्जेल यो माया लाइरौँला।
हा हा हा, सक्छौ भने घरमै आई लैजाऊ हात मागे, सक्छौ भने घरमै आई लैजाऊ हात मागे, आमा बाउको मन दुखाइ जान्न म त भागे, आमा बाउको मन दुखाइ जान्न म त भागे। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिन।
मजाले है त, ल राम्रोसित सुन्नुहोस्। गोलामाथि नाल, नालमाथि थाल, थालमाथि ससाना ताल, के हो?
पिँडालुको पात।
हजुर, पिँडालुको पात।
पिँडालुको पात।
कस्तो मिलाइदिनु भएको है, सजिलै छ त।
हजुर हजुर,
गोलामाथि नाल, नालमाथि कर्कलोको पात, अनि पातमा अलिकति पानी हाल्यो भने सासाना ताल हुन्छ कि हुँदैन?
हुन्छ।
हाम्रो मित्रहरूले कस्तो मिलाउनै सक्नु भएन कि, धेरै मित्रहरूलाई सोधे, धेरै गाह्रो प्रश्न सोधेको जस्तो लाग्यो मलाई। ल केही छैन, हाम्रो सुनिलजीले मिलाउनु भयो। कार्यक्रम अन्त्यसम्म हेरिरहनु होला होइन, गोला प्रथा गर्छु, यहाँले जित्नुहुन्छ कि के थाहा है।
मलाई जिताउनु पर्यो नि दिदी।
ए जिताउनु पर्यो, त्यस्तो धाँधली गर्न पाइँदैन नि। हाम्रो बेनुजीले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँले पनि अघि भर्खर जित्नु भएको, अघि भर्खर मिलाउनु भएको थियो होइन। अब हाम्रो बेनुजी र हाम्रो सुनिलजीमा गोला प्रथा गर्छौँ, कसले जित्नुहुन्छ हेरौँला है। अब को कसलाई सम्झिन चाहनुहुन्छ?
मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई है, अनि उही पुरानो दोस्ती सन्जु तामाङलाई होइन, अनि हजुरले पनि, अनि अगाडि एउटा दाइले उठाउनु भएको थियो फोन है, उहाँलाई पनि, उहाँ पनि काभ्रेकै हुनुहुँदो रहेछ, म पनि काभ्रेकै हो।
हजुर हजुर, धन्यवाद। हजुर हजुर,
उहाँ मेरो गाउँलाई पनि उहाँले चिन्नु हुँदो रहेछ, उहाँ
हाम्रो क्यामेराम्यान दाई पनि काभ्रेकै हो रे।
त्यही त, अनि उहाँले पनि मेरो गाउँलाई चिन्नु भएको रहेछ, मेरो गाउँतिर घुम्न आउनु भएको रहेछ होइन।
हजुर हजुर हजुर
उहाँलाई पनि एकदम सम्झिन यो जस मैले फोन गरेँ, उहाँसँग बोल्न जस पायो, खुसी लाग्यो। उहाँले मेरो गाउँलाई चिन्नु भएको रहेछ, हाम्रो गाउँतिर घुम्न आउनु भएको रहेछ, धेरै खुसी लाग्यो उहाँलाई पनि होइन।
हजुर।
अनि
अनि सुनिल भनेर चिन्ने सम्पूर्णको लागि हो।
हजुर जस एउटा कुरा भन्छ है, हजुरले चाहिँ अघिको बिनु दिदी होइन,
हजुर, बिनु दिदी, बेनु दाई दाई।
अघि मिलाउनु भएको कि ए बिनु दाई, उहाँलाई भन्दा जस मलाई माया गर्नुहुन्छ जस्तो लाग्यो, त्यही भएर मलाई जिताउनुहुन्छ कि होला कि
ए म कसलाई भन्नुभएको यहाँले?
हजुरलाई।
मलाई? मेरो नाम त बबिना हो। मलाई भन्नुभएको बबिना। ल म त्यो जिताउने चाहिँ होइन होइन, म अहिले कार्यक्रम हेर्दै गर्नुहोस्, टेलिभिजन हेर्दै गर्नुहोस्, म दुईजना मध्येमा गोला प्रथा गर्छु होइन। अब के थाहा कसले जित्नुहुन्छ। माया त म सबैलाई गर्छु, हाम्रो दर्शकहरू सम्पूर्णलाई उत्तिकै माया गर्छु सुनिलजी।
होइन, मलाई जिताउनु पर्यो नि त, म फर्स्ट टाइम हो कि।
ल सुनिलजी, कार्यक्रम हेर्दै गर्नु होला, अलिक लागि बिदा माग्छु है त। नमस्कार। हजुर, सुनिलजी हुनुहुन्थ्यो, भर्खरै उत्तर पनि मिलाइसक्नु भएको छ गाउँखाने कथाको। र अब भने पालो भएको छ गोला प्रथा गर्ने हाम्रो सुनिलजी। त्यसै गरेर हाम्रो बेनु भट्टराईजी हुनुहुन्थ्यो मैती देवीदेखि। अब उहाँहरू दुईजना मध्ये कसले जित्नु हुँदो रहेछ आजको पाल, र दुईजना मध्ये जसले जित्नु भए पनि प्राप्त गर्न सक्नुहुनेछ पानोरमा डिजिटल ल्याबको तर्फबाट फोटो खिचाउने उपहार, त्यसै गरी निमोमेक्सको तर्फबाट साबुन उपहार। हजुर, हाम्रो सुनिलजीले भन्दै हुनुहुन्थ्यो मलाई धेरै माया गर्नुहोस्, मलाई जिताइदिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। कार्यक्रम हेर्दै गर्दै हुनुहुन्छ होला सुनिलजी काभ्रेदेखि।
यहाँले जितिसक्नु भएको छ। मैले कुनै झेली गरेको छुइनँ, यहाँले देखिरहनु भएको छ है। सुनिलजी, बधाई छ यहाँलाई, यहाँले प्राप्त गर्नुभएको छ पानोरमा डिजिटल ल्याबको तर्फबाट फोटो खिचाउने उपहार, त्यसै गरी निमोमेक्सको तर्फबाट साबुन उपहार। अब यो लिनको लागि एक हप्ताभित्रमा यहाँले काठमाडौँ आएर इमेज च्यानलको शाखामा पानीपोखरीमा रहेको छ, त्यहाँ आफ्नो आइडी कार्ड सहित आउनुपर्ने हुन्छ। र कार्यक्रममा फोन गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आज म बबिनाले पनि बिदा माग्ने बेला आइसकेको छ। केही छैन, भोलि फेरि कार्यक्रम उकाली ओह्राली लिएर भेट्न आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण उकाली ओह्राली युनिट लगायत म बबिनालाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।